कोरियाको एग्रिकल्चर सेक्टरको काम कस्तो हुन्छ होला, टमाटर कम्पनीमा कस्तो काम हुन्छ होला भनेर नेपालबाट कोही टमाटर कम्पनीमा इस्यु भएर बस्नु भएको छ, कोरिया आउने पर्खाइमा हुनुहुन्छ भने साथीहरू यो भिडियो चाहिँ तपाईँको लागि। किनभने हामी पनि नेपालमा हुँदाखेरि होइन आफूलाई परेको काम चाहिँ कस्तो हुन्छ होला भनेर कस्तो खोजी खोजी हेर्ने गर्थ्यौँ कि। त्यसैले हाम्रो चाहिँ यो बिहानको काम सुरु हुँदैछ साथीहरू। हामी चाहिँ ड्युटी सुरु गर्दैछौँ। यहाँ चाहिँ टमाटर यति मजाले पाकेको छ होइन, यस्तो मजाले पाकेको छ कि अब हामी चाहिँ आज चाहिँ टमाटर टिप्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ टमाटो, कति राम्रो है। नेपालको स्याउ जस्तो लाग्ने क्या, स्याउ जस्तो। पहिला पहिला त हामी त्यति साह्रो ठुलो टमाटर नदेखेको भएर चाहिँ स्याउ टिपे जस्तो, अझै कोही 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 त स्याउभन्दा पनि ठुला ठुला हुन्छ साथीहरू है। टिप्दा टिप्दा हातैभरि हुन्छ अनि हात दुख्छ क्या। अनि हामी चाहिँ यहाँ चाहिँ अलिकति भिडियो खिच्ने मान्छे चाहिँ अलिकति क्यामेरा पनि त्यस्तै भएर है राम्रोसँग देखिरहेको छैन। यो गुर्किने के भन्छ, यो गुडाउनेमा बसेर अनि खुट्टाले पेल्दै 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 हातले टिप्ने, खुट्टाले यहाँ त हात खाली त हुँदै हुन्न कि, हातले पेल्ने भन्ने चाहिँ हुँदै हुन्न है। खुट्टाले धकेल्ने हातले टिप्ने, खुट्टाले धकेल्ने हातले टिप्ने, हात चाहिँ खाली राख्नै हुन्न, नन स्टप। त्यो पनि कम्पिटिसन हुन्छ साथीहरू, किनभने यो लाइनमा चाहिँ म छु, त्यहाँ अरू लाइनमा चाहिँ साथीहरू हुनुहुन्छ, को छिटो निस्क्यो, कसले धेरै कति लाइन काम गर्यो भन्ने हुन्छ क्या। यहाँ एकदम सुस्त गर्ने, आनन्दले गर्ने भन्ने त हुँदै हुन्न। यदि त्यस्तो कम्पिटिसन हुँदैन थियो, आनन्दले आफ्नो घरको काम जस्तो सोचेर गर्ने हो भने चाहिँ यो काम एकदम आनन्द छ। हेर्नु त मजाले बसेको छ, सर्र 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 टिपेको छ जस्तो हुन्थ्यो। ए हेर्नु यहाँ मेरो कम्पिटिसन चाहिँ यहाँ दिदीहरू कसरी टिप्नुहुन्छ, यस्तो गरेर टिप्नुपर्छ क्या। मैले चाहिँ भिडियो खिच्दा मात्रै अलिकति सुस्त गरेको थिएँ। यस्तो फास्ट गर्नुपर्छ है। पानी पिउन, पानी त्यहाँ हुन्छ तर पिउने फुर्सद हुन्न के। एक मुख पानी पिउनलाई कति पो टाइम लाग्थ्यो होला र, तर त्यो पिउन पनि फुर्सद हुन्न, किनभने साथीहरू यसरी छिटो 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 गरेर जानुहुन्छ अनि आफू चाहिँ पछाडि परिन्छ कि। एक दुई सेकेन्डको फरक पऱ्यो भने पनि अलिकति साउले कराउँछ नि त, कति ढिलो गरेको जस्तो देख्छ। यहाँ चाहिँ लास्टमा चाहिँ हुनै भएन साथीहरू होइन। अनि यहाँ साइडमा भुइँमा चाहिँ पात टिपेर फालेको छ, किनभने त्यो पात चाहिँ हामी यो माथिल्लो टुप्पाबाट गनेर 8वटा राखेर तलको पातहरू टिपिदिन्छौँ। अनि यहाँ पनि काट्दै हुनुहुन्छ, यहाँ पनि काटेर आउँदै हुनुहुन्छ। त्यो बसेर पनि नभेटिने, बढी हाइटमा छ भने चाहिँ हामी उठेर पनि यसरी काट्छौँ होइन। अनि काटिसकेपछि टमाटर टिपिसकेपछि यसरी तिन तिनवटा फागुनी, फागुनी के भन्छ यो बक्स के राखिदिन्छौँ। सकेसम्म 3वटा 4वटा राख्नुहुन्छ, तर यो दुई दुईवटा राखेको चाहिँ म है, म चाहिँ एकदम बल नभएको मान्छे हो नि त, यो दुई दुईवटा मात्रै लगाइदिएको छु कि बक्स लगाएको छु। के भन्छ बक्स भन्छ के भन्छ, फागुनी भन्छ हामी त है। अनि साथीहरू हामी चाहिँ टमाटर टिपेर जाँदैछौँ। सबै साथीहरू चाहिँ टमाटर टिपेर हामी चाहिँ जाँदैछौँ प्याक गर्नको लागि। अनि यो आफ्नो आफ्नो हुन्छ कि यो गाडी, गाडी भन्छौँ हामीले है यसलाई, गुर्काउनेलाई गाडी त हो एक प्रकारको होइन। यहाँ यो रडहरूमा गुड्ने गाडी हो। अनि हामी चाहिँ सबै यो कम्बोडियाको साथीहरू, नेपाली साथीहरू धेरै छौँ। अनि प्याकिङतर्फ जाँदैछौँ साथीहरू। बिहानमा हामी चाहिँ लगभग बिहानमा 12 बजीसम्ममा चाहिँ टमाटर टिपिसक्नुपर्छ। अनि टमाटर टिपिसकेपछि चाहिँ हामी यहाँ बक्स बनाउँछौँ। फेरि यो बक्स पनि आफै बनाउने हो कि। अनि हेर्दा चाहिँ एकदम रमाइलो देखिन्छ है कामहरू, तर अघि टमाटर टिप्ने पनि एकदम रमाइलो देखिन्थ्यो, यो बक्स बनाउने पनि रमाइलो देखिन्थ्यो, तर यो आनन्दले गर्ने होइन नि त साथीहरू। यहाँ सबै कम्पिटिसन हुन्छ कि। यो पनि म चाहिँ जहाँ पनि भिडियो नै खिच्दैछु साथीहरू है, मेरो पहिल्यैदेखिको रोग हो कि भिडियो बनाइहाल्नु पर्ने। यो बक्स पनि आधी घन्टामा कतिवटा बक्स बनाए भन्छ क्या, आधी घन्टामा 5वटा बक्स यो जुन राखेको हुन्छ नि, 5वटा बक्स होइन, 5वटा, अब यो बक्स भन्नु होला तपाईँले, त्यो भुइँमा राखेको त्यो 25-30वटा कति हुन्छ, 18-19वटा कतिवटा हुन्छ क्या त्यो बक्स चाहिँ एकवटा बन्डल, बन्डल भनेर बुझिन्छ होला, एउटा बन्डल हुन्छ। अनि 5वटा बन्डल चाहिँ पुरै भन्छ क्या। हेर्दा मात्र सिम्पल लाग्ने हो। यहाँ चाहिँ सबैजनाले आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ कि। अनि ऊ साथीहरूले छिटो गऱ्यो भने आफू ढिलो गर्नु भएन। अनि बक्स बनाइसकेपछि चाहिँ हामी टोमेटो प्याकिङ सुरु हुन्छ साथीहरू है। माथिबाट मेसिनबाट झरिरहेको छ, साइज अनुसारको झर्छ क्या। म चाहिँ चौथो नम्बरमा बसेको छु, यता लास्टको चाहिँ पाँचौँ नम्बर हो, उता चाहिँ 1 2 3 साइज हुन्छ। मैले चाहिँ साउ साउ भन्दैछु क्या। अनि मलाई नचिन्नु होला है, यो चाहिँ मै हो कि मै हो। अनि यहाँ प्याक चाहिँ पर चाहिँ हेर्नु, परबाट एकजना भियतनामको दाइले खनाइराख्नु भएको छ। अनि उताबाट पनि राम्रो नराम्रो छानिराख्नु भएको छ। अनि त्यहाँभन्दा यताको चाहिँ 1 नम्बर एकदम ठुलो साइजको आउने, अनि बिचको 2 नम्बर, अनि 3 नम्बर, अनि 4 नम्बर यस्तो हो क्या। यहाँ चाहिँ आफ्नो आफ्नो उसको आफै आफै सक्नुपर्छ क्या। अनि त्यही भएर यहाँ पनि कम्पिटिसन छ साथीहरू, हेर्नुहोस् ल है।
बारीमा टिप्ने बेला कम्पिटिसन, बक्स बनाउने बेला कम्पिटिसन, अनि प्याक गर्ने बेला पनि कम्पिटिसन हुन्छ। कम्पिटिसन भन्दा पनि अब छिटो छिटो गर्नुपर्छ अनि आफ्नो आफ्नो अगाडि धेरै थुप्र्यो भने चाहिँ अलिकति आफूले ढिलो गरेको भन्ने हुन्छ क्या। अनि त्यो तानिराख्नु भएको छ नि डन्डाले, डन्डी के भन्छ यो लत्तीले तान्ने पनि तान्दा तान्दा यस्तो हात दुख्छ है साथीहरू। अरू त त्यस्तै हो, हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ, तर यो टोमेटोहरू पनि बढी ठुलो भएर यहाँ चाहिँ यता त सानो सानो छ, पर पर छेउमा हुनुहुन्छ क्या एक नम्बरवाला, त्यहाँ चाहिँ यो बढी उचाले त्यो एकदम ठुलो ठुलो टोमेटोहरू उठाइ उठाएर चाहिँ हात दुख्छ क्या, नाडी दुख्छ। अनि त्यहाँबाट प्याक गरेर चाहिँ यहाँ यसरी पठाइन्छ, यो बाट केबाट भन्नु, यो चेनबाट पठाइन्छ। यहाँ सावा एउटा जाऊ भन्दैछु। अनि पछाडि चाहिँ ऱ्यापिङ, अब अगाडिबाट प्याकिङ गरेर पठाएकोलाई चाहिँ पछाडि यसरी र एकजनाले फेरि पारेठुमा केमा के भन्छ पारेठुमा प्याकिङ गरेर ऱ्यापिङ गरेर त्यसपछि चाहिँ छिगेछाले गाडीमा लोड गर्ने काम हुन्छ साथीहरू है। यहाँ चाहिँ गाडी कोरियन बाजे आइसक्नु भएको छ, ड्राइभर बाजे भन्ने कि यो गाडीको बाजे लिन आएको। अनि उहाँ चाहिँ हाम्रो म्यानेजर ज्यू हुनुहुन्छ है। अनि यसरी लोड गरिसकेपछि है साथीहरू, दुःख छ दुःख छ भनिन्छ, तर हेर्दा चाहिँ एकदम आनन्द हुन्छ क्या। अनि त्यही काम पनि सबैजना मिलेर आफ्नो धुनले गर्ने भने चाहिँ एकदम आनन्द हुन्छ साथीहरू। उहाँ चाहिँ हाम्रो साउजी हुनुहुन्छ, साउजीले चाहिँ के गरिरहेको भन्नुहुन्थ्यो। अनि मैले चाहिँ आमालाई पठाउनलाई, नेपालमा पठाउनलाई भनिरहेको छु, अब भिडियो युट्युबमा गराउनलाई भन्नु त भएन। अनि हेर्नु नि गाडीको पनि आफै अटोमेटिक बन्द हुने रहेछ क्या, छाता जस्तो, छाता होइन पखेटा जस्तो लाग्दो रहेछ क्या। अनि म त यता बन्द भएको देखेर यता आएको थिएँ, ल यता पनि बन्द भइसकेछ है। माथिको पखेटा चाहिँ आफै बन्द हुने रहेछ क्या, चराको पखेटा फिन्जा जस्तै। यसै गरिसकेपछि, यति प्याक गरिसकेपछि उहाँले टोमेटो लिएर जानुभयो साथीहरू। बिहान पनि झिसमिसेबाट सुरु गरेको काम अहिले साँझमा चाहिँ टोमेटो पठाइसक्यो साथीहरू। अनि हाम्रो काम पनि सकियो। यस्तै छ साथीहरू कोरियाको काम होइन। अनि यो काम चाहिँ क्वालिटी अलिकति कम भएको छ भिडियोमा, तर पनि राम्रोसँग हेर्नुहोला। Thank you. अर्को भिडियो फेरि भेटौँला।